डे वानदेखि भन्दै आएको के हो भनेपछि रास्वपाको तपाईँको रास्वपा भएन कि, रास्वपा होइन कि रवि लामिछाने भइदियो कि।
जो पुरानो पार्टीमा थियो, एमाले भन्ने बित्तिकै केपी ओली, माओवादी भन्ने बित्तिकै प्रचण्ड, कङ्ग्रेस भन्ने बित्तिकै शेरबहादुर,
हो, केपी ओली हो। यहाँ पनि के भइदियो भनेपछि के यो के भन्छ रास्वपा भनेको रवि लामिछाने।
रास्वपा भनेकै रवि।
जस्तै इन्डियामा एकचोटि थियो नि त, हामीहरू कलेजमा स्कुलमा पढ्दा, कलेजमा होइन कि स्कुलमा पढ्दाखेरि India is Indira, Indira is India भने जस्तै भयो कि यहाँ।
हो,
र रास्वपाले एउटा खराबी के गरिदियो अहिलेको उसमा असन्तुष्टिमा कहीँ न कहीँ त्यसले पनि घिउ थप्ने काम गर्यो, त्यो बहस धेरै भएको छैन कि।
नयाँ भनिएको रास्वपा हेर्नुहोस् त होइन, अस्ति भर्खर आएको पार्टी जसरी जनताले साथ समर्थन गरे त्यसभित्रको आन्तरिक राजनीतिको जग त त्यहाँ पनि बलियो देखेन। हेर्नुहोस् त, आज मात्रै, अहिले मात्रै केही बेर अगाडि मात्रै त्यो पार्टीका एउटा बौद्धिक नेता भनिएका संसद दलका सचेतक सांसद सन्तोष परियारले भर्खरै पार्टी छोड्नुभयो भन्ने समाचारहरू आइरहेको छ। सुमना श्रेष्ठले पार्टी छोडे, तोसीमा कार्कीहरूले पार्टी छोड्ने भन्ने कुराहरू बाहिर आइरहेको छ। भनेपछि नयाँ भनिएकाहरू पनि त खासै फरक रहेनछन् भनेर देखियो।
बिल्कुल छैन। त्यो उसले कोही समर्थन गरेको छ भन्नुहोस् त। यहाँ त कस्तो भइदियो भनेपछि पार्टीभित्र पनि डेमोक्रेसी भएन कि, किनकि नेपाली कङ्ग्रेस खराब भनेको होइन, नेपाली कङ्ग्रेसको विरोध होइन नि त, नेपाली कङ्ग्रेसका जुन सभापति छन् उनको र उनको परिवारको विरोध हो कि, एमालेको विरोध होइन नि त।
व्यक्तिको प्रवृत्ति चाहिँ गलत भयो।
हो, व्यक्ति प्रवृत्तिको मात्रै ऊ हो। र यो यसको पनि त मैले डे वानदेखि भन्दै आएको के हो भनेपछि रास्वपाको तपाईँको रास्वपा भएन कि, रास्वपा होइन कि रवि लामिछाने भइदियो कि।
जो पुरानो पार्टीमा थियो, एमाले भन्ने बित्तिकै केपी ओली, माओवादी भन्ने बित्तिकै प्रचण्ड, कङ्ग्रेस भन्ने बित्तिकै शेरबहादुर,
हो, केपी ओली हो। यहाँ पनि के भइदियो भनेपछि के यो के भन्छ रास्वपा भनेको रवि लामिछाने।
रास्वपा भनेकै रवि।
जस्तै इन्डियामा एकचोटि थियो नि त, हामीहरू कलेजमा स्कुलमा पढ्दा, कलेजमा होइन कि स्कुलमा पढ्दाखेरि India is Indira, Indira is India भने जस्तै भयो कि यहाँ।
हो,
र रास्वपाले एउटा खराबी के गरिदियो अहिलेको उसमा असन्तुष्टिमा कहीँ न कहीँ त्यसले पनि घिउ थप्ने काम गर्यो, त्यो बहस धेरै भएको छैन कि।
हो,
त्यो बहस हुनुपर्ने विषय के हो भनेपछि अल्टरनेट पोलिटिक्सको रूपमा त्यसलाई जन्माए सबले, हामीले पनि भोट हालेको हो, जन्मायौँ होइन। तर के भइदियो भनेपछि तपाईँको त्यसले अल्टरनेट पोलिटिक्सको रूपमा जुन किसिमको उसले काम कारवाही गर्नु त्यो चाहिँ गरिदिएन कि, झन् बेतिथीको अर्को समस्याको रूपमा थोप्रियो कि। त्यसले रास्वपाले पनि तपाईँको मान्छेको जुन एउटा असन्तुष्टि या आक्रोशमा के न के थप्ने काम चाहिँ गरेको छ रास्वपाले पनि। अल्टरनेट पोलिटिक्सको रूपमा तपाईँले जन्मायो भने व्यक्ति जसले जन्मायो उनीहरूको आकाङ्क्षा हुन्छ कि, आकाङ्क्षा
हो। होइन सरले भनिहाल्नु भयो नि, तपाईँ आफैले पार्टी हालेको, के अरे भोट हालेको पार्टी चाहिँ आज नेताहरू पार्टी छोड्दै जानु होइन,
हो। हामीले के हो, हामीले सोचेको के पनि थिएन। हामीले सोचेको के थियो भने सरकारमा नजाउन्, भएका ठुल्ठुलो करप्सनलाई चाहिँ एक्सपोज गरून्, गर्दै जाने, संसदमा प्रपर रोल, एउटा संसदमा खेल्नुपर्ने रोल खेल्ने, र त्यहाँ यदि संसदमा भइरहेको बदमासी सरकारले गरेको बदमासीलाई चाहिँ एक्सपोज गर्ने।
भण्डाफोर गर्दै जाने,
किनकि संसदभित्र पनि तपाईँलाई थाहा होला या सरकारले गरेका पनि ठुल्ठुलो बदमासीहरू छन् नि, जुन अहिले छानबिनहरू भइरहेछन्, ती त लुकेर बसेका छन् नि त। उनको जिम्मेवारी त्यो थियो कि, तर उनीहरू के भइदियो आफै के भन्छ लोलीपप खान लाग्यो, फेरि आफै सत्ता के भन्छ सत्तामा खेल्न थाल्यो, उनीहरू सरकारमा गइहाल्ने होइन।
सरकारमा गइहाल्ने।
त्यो हुँदाखेरिको भयो कि त्यसले गर्दा त्यसले काहीँ न काहीँ व्यक्तिमा यो आक्रोश असन्तुष्टि थप्न त्यसले पनि काहीँ न काहीँ रोल छ।
भनेपछि आज रास्वपालाई जसरी मान्छेहरूले विश्वास गरेका थिए, एकैचोटि 20-21 सिट दिए 6 महिनाको अन्तरालमा, आज यो स्थितिमा रास्वपा चाहिँ यो खालको भड्खालोमा भनौँ आन्तरिक आफ्नै समस्याले चाहिँ यहाँ पुग्नुको मेन कारण आफै हो।
मजाक होइन नि, मजाक होइन नि, आफै हो, आफै हो। र अहिले पनि सप्रेका छैनन्। म त हरेक जसले रास्वपा बारे सोधे पनि म जहिले पनि भन्छु, यिनका नेताहरू पनि म भन्छु होइन। अहिले पनि के छ भनेपछि रवि लामिछाने ल ठिक छ, म अहिले उहाँलाई दोष दिन्न, मुद्दा चलिरहेछ भनेपछि जबसम्म कानुनी कारवाही भइरहेछ भनेपछि उहाँलाई छोडिदिउँ न,
यता पार्टी बनाउने काममा लाग्ने हो
पार्टीमा लागौँ न त, पार्टीलाई पार्टीको रूपमा लिएर जाउँ होइन। अब हरेक कुराको लागि तपाईँ अदालत के भन्छ जेलमा गएर तपाईँ निर्णय गर्नुहुन्छ, संसदीय दलको मिटिङ जेलमा गर्नुहुन्छ, तपाईँ बाहिरमा गरेको होइन संसदीय दलको मिटिङ भन्नुहोस् त, त्यो त लाजमर्दो कुरा हो कि, लाजमर्दो कुरा हो त्यो त होइन।
गर्यो।
त्यसले गर्दा त्यसबाट अहिले पनि जोगिन खोजेको जस्तो देख्दैन कि म। यो नभए पनि के हुन्छ, त्यहाँभित्रका जुन स्टेक होल्डर छ ती पनि बिस्तारै बाहिर गइरहेछन्। जसले मन पराएको थिए, जसले भोट हाल्थे, ऊ पनि तपाईँको आक्रोशित छन्, उनीहरू पनि सप्रिने समय छ, सप्रे हुन्छ, किनकि अब धेरै समय छैन नि त इलेक्सनको लागि होइन।
अहिले पनि मान्छेले के भन्दैछन् भनेपछि रवि लामिछानेलाई केही भन्नु भनेको, उहाँको विषयमा कुनै कमेन्ट्स गर्नु भनेको रास्वपाबाट अलग्गिनु हो भन्छ। जस्तो अहिले सुमनाले खेपिरहनु भएको छ, उहाँले पार्टीभित्र सधैँ पार्टी रवि लामिछानेको पछि लागिरहने कि या पार्टी पनि बनाउने, ठिक छ त्यो मुद्दा छ, मुद्दालाई त्यो आफ्नो प्रक्रियामा चलोस् त्यो भनेर उहाँले छोडेकै कारण अहिले उहाँले जुन खालको खेपिरहनु भएको छ सोसियल मिडियामा भनौँ, आफै पनि भनिरहनु भएको छ, सिङ्गो रासपाका व्यक्तिहरू मेरा विरुद्ध खनिएका छन् भनिरहनु भएको छ।
होइन क्यारी हो, ठिक छ,
त्यसै गरी तोसीमाले त्यही भनिरहनु भएको छ, गणेश कार्कीले त्यही भनिरहनु भएको छ। अब हुँदा हुँदा अहिले एउटा बौद्धिक नेता मानिने सन्तोष परियारले समेत पार्टी छोड्नुपर्ने स्थिति आयो।
होइन यो राम्रो गर्दैन कि। यो मैले देवानदेखि भनेको, म त 1-1.5 वर्षदेखि भन्दैछु यो कुरा कि, किनकि एउटा के हुन्छ भनेपछि अल्टरनेट पोलिटिक्स हो भन्ने चाहने मध्येका हुन त हामीहरू पोलिटिसियन होइनौँ। त्यो बहस हुनुपर्ने विषय के हो भनेपछि अल्टरनेट पोलिटिक्सको रूपमा त्यसलाई जन्माए सबले, हामीले पनि भोट हालेको हो, जन्मायौँ होइन। तर के भइदियो भनेपछि तपाईँको त्यसले अल्टरनेट पोलिटिक्सको रूपमा जुन किसिमको उसले काम कारवाही गर्नु त्यो चाहिँ गरिदिएन कि, झन् बेतिथीको अर्को समस्याको रूपमा थुप्रियो कि। त्यसले रास्वपाले पनि तपाईँको मान्छेको जुन एउटा असन्तुष्टि या आक्रोशमा के न के थप्ने काम चाहिँ गरेको छ रास्वपाले पनि। एकअर्काको अस्तित्व स्वीकार गर्न नसक्ने, कोही स्वीकार गर्दैनन्, सबैले आफै गब्बर सिंह हुन खोजेको
छैन छैन। फेरि उनीहरूले के भन्छन् भने पुरानाहरूलाई छोड तिमीहरू भन्छन्
हो। यी जम्मै गब्बर सिंह जस्ता हुन् कि यिनीहरू, यी आफै गब्बर सिंह र गब्बर सिंह बाहेक अरू जम्मै के हुन् भनेपछि जुन गब्बर सिंहका टोली छन् अरूलाई चाहिँ टोली जस्तो व्यवहार गर्ने भएकोले तपाईँ हेर्नुहोस् यिनीहरू मिल्दैन कोही एकअर्कासँग, सबैमा इगो छ, फरक छैन यिनीहरू सबैमा इगो छ, एक अर्काको अस्तित्व स्वीकार गर्दैनन्।
भनेपछि पुराना भन्दा फरक त केही देखिएन।
हामीहरू चिन्छौँ धेरै, त धेरैलाई चिन्छु म पनि, यिनीहरू यो जुन नयाँ उनीहरू चिनिन्छ होइन, एक सय इगोहरू छ कि सबै पार्टी खोल्न लागिरहेछन्।
हो,
यसरी पार्टी खोलेर हुन्छ भन्नुहोस् त?
यो के भयो के होला सर? यो रवि लामिछाने जेल जानु नै रास्वपाको ओह्रालो यात्रा हो कि?
बिल्कुल त्यही हो। यहाँ के भइदियो भनेपछि पार्टी पार्टीको रूपमा इस्टाब्लिस भएन कि, पार्टी पार्टीको रूपमा इस्टाब्लिस भइदिएको भए के हुन्छ, एउटा सिस्टमले काम गर्छ होइन। तर हरेक कुरामा एकजना व्यक्ति मात्रै बलियो भइदियो भने के हुन्छ भनेपछि यदि व्यक्ति सही भइदिएन, उसले प्रपरली ड्राइभ गरिदिएन भनेपछि के हुन्छ, झारम झुरुम जान्छ कि यो त। कति हाम्रो भाइहरूले भन्नुहुन्थ्यो, दाइ तपाईँले खुब ट्रोल गर्दैछ नि, गाली गर्दैछ नि भन्थ्यो मलाई। अब तपाईँले सोध्नुहुन्थ्यो सही कुरा गरिदियो, गाली गर्दा रहेछन्, अब मलाई त थाहा छैन, मतलब छैन होइन। यो रियालिटी हो कि यसमा चाहिँ यो के भन्छ रास्वपाले चाहिँ सोध्नुपर्छ। अनि भोलि त रवि यदि सफा भएर आउँछन् भनेपछि आउँछन् तिनी, उनले फेरि फेरि
फेरि महाधिवेशन हुन्छ नि पार्टीको त, पार्टीको फेरि तत्काल इयरली महाधिवेशन गरेर फेरि रवि लामिछानेलाई अध्यक्षमा राखे भइहाल्यो नि,
बनाइ भइहाल्यो। त्यो यदि उहाँ जितेर आएपछि भोलिको दिन के हुन्छ, मुद्दाहरू जितेर आएपछि त के हुन्छ भनेपछि उहाँको हाइट पनि बढ्छ क्या, हाइट पनि बढ्छ हो।
हाइट पनि बढ्छ, हाइट पनि बढ्छ।
त्यसले गर्दाखेरि के यस्तै छ त हो हो,
अब अहिले त उहाँमाथि आरोप के लाग्यो भने तर बिचरा जेलमा छ, जेलबाट पार्टी चलाउने होइन, कसैलाई नियुक्त गर्नुपर्ने छ भने पनि पार्टीबाटै आदेश दिने भनेर त्यो खालको ट्रोल भइरहेको छ।
यो राम्रो हुँदैन हो, त्यो चाहिँ राम्रो भइरहेको छैन कि। त्यसले गर्दाखेरि के हो भने चाहिँ पार्टीले पार्टीको रूपमा चाहिँ एक्ट गर्नुपर्छ भनाइ हो मेरो त।
हामीले तीन दललाई आरोप लगाइरहँदाखेरि नेपाली कङ्ग्रेस, एमाले र माओवादी नै खराब हुने यो देशमा भनेर उनीहरूले गलत गरे, उनीहरूका नेता कार्यकर्ता भनौँ त्यो टाउकेहरूले नै गलत गरे भनेर आरोप लगाइरहँदाखेरि नयाँ भनिएको रास्वपा हेर्नुहोस् त होइन, अस्ति भर्खर आएको पार्टी जसरी जनताले साथ समर्थन गरे त्यसभित्रको आन्तरिक राजनीतिको जग त त्यहाँ पनि बलियो देखेन। हेर्नुहोस् त, आज मात्रै अहिले मात्रै केही बेर अगाडि मात्रै त्यो पार्टीका एउटा बौद्धिक नेता भनिएका संसदका सचेतक सांसद सन्तोष परियारले भर्खरै पार्टी छोड्नुभयो भन्ने समाचारहरू आइरहेको छ। सुमना श्रेष्ठले पार्टी छोडे, तोसीमा कार्कीहरूले पार्टी छोड्ने भन्ने कुराहरू बाहिर आइरहेको छ। भनेपछि नयाँ भनिएकाहरू पनि त खासै फरक रहेनछन् भनेर देखियो।
होइन, बिल्कुल छैन। त्यो उसले कोही समर्थन गरेको छ भन्नुहोस् त। यहाँ त कस्तो भइदियो भनेपछि पार्टीभित्र पनि डेमोक्रेसी भएन कि, किनकि नेपाली कङ्ग्रेस खराब भनेको होइन, नेपाली कङ्ग्रेसको विरोध होइन नि त, नेपाली कङ्ग्रेसका जुन सभापति छन् उनको र उनको परिवारको विरोध हो कि, एमालेको विरोध होइन नि त।
व्यक्तिको प्रवृत्ति चाहिँ गलत भयो
हो, व्यक्ति प्रवृत्तिको मात्रै ऊ हो। र यो यसको पनि त मैले डे वानदेखि भन्दै आएको के हो भनेपछि रास्वपाको तपाईँको रास्वपा भएन कि, रास्वपा होइन कि रवि लामिछाने भइदियो कि
जो पुरानो पार्टीमा थियो।
हो, केपी ओली
एमाले भन्ने बित्तिकै केपी ओली, माओवादी भन्ने बित्तिकै प्रचण्ड, कङ्ग्रेस भन्ने बित्तिकै शेरबहादुर,
हो। यहाँ पनि के भइदियो भनेपछि के यो के भन्छ रास्वपा भनेको रवि लामिछाने।
रास्वपा भनेकै रवि।
जस्तै इन्डियामा एकचोटि थियो नि त, हामीहरू कलेजमा स्कुलमा पढ्दाखेरि, कलेजमा होइन कि स्कुलमा पढ्दाखेरि India is Indira, Indira is India भने जस्तै भयो कि यहाँ।
हो
र रास्वपाले एउटा खराबी के गरिदियो अहिलेको उसमा असन्तुष्टिमा कहीँ न कहीँ त्यसले पनि घिउ थप्ने काम गर्यो। त्यो बहस धेरै भएको छैन कि।
हो।
त्यो बहस हुनुपर्ने विषय के हो भनेपछि अल्टरनेट पोलिटिक्सको रूपमा त्यसलाई जन्माए सबले, हामीले पनि भोट हालेको हो, जन्मायौँ होइन। तर के भइदियो भनेपछि तपाईँको त्यसले अल्टरनेट पोलिटिक्सको रूपमा जुन किसिमको उसले काम कारवाही गर्नु त्यो चाहिँ गरिदिएन कि झन् बेतिथीको अर्को समस्याको रूपमा थुप्रियो कि। त्यसले रास्वपाले पनि तपाईँको मान्छेको जुन एउटा असन्तुष्टि या आक्रोशमा के न के थप्ने काम चाहिँ गरेको छ रास्वपाले पनि। अल्टरनेट पोलिटिक्समा को रूपमा तपाईँले जन्मायो भने व्यक्ति जसले जन्मायो उनीहरूको आकाङ्क्षा हुन्छ कि आकाङ्क्षा
हो, होइन सरले भनिहाल्नु भयो नि, तपाईँ आफैले पार्टी हालेको के अरे भोट हालेको पार्टी चाहिँ आज नेताहरू पार्टी छोड्दै जानु होइन,
हो। हामीले के हो, हामीले सोचेको के पनि थिएन। हामीले सोचेको के थियो भने सरकारमा नजाउन्, भएका ठुल्ठुलो करप्सनलाई चाहिँ एक्सपोज गरून्, गर्दै जाने, संसदमा प्रपर रोल, एउटा संसदमा खेल्नुपर्ने रोल खेल्ने र त्यहाँ यदि संसदमा भइरहेको बदमासी सरकारले गरेको बदमासीलाई चाहिँ एक्सपोज गर्ने।
भण्डाफोर गर्दै जाने,
किनकि संसदभित्र पनि तपाईँलाई थाहा होला या सरकारले गरेका पनि ठुल्ठुला बदमासीहरू छन् नि, जुन अहिले छानबिनहरू भइरहेछन्, ती त लुकेर बसेका छन् नि त। उनको जिम्मेवारी त्यो थियो कि, तर उनीहरू के भइदियो आफै के भन्छ लोलीपप खान लाग्यो, फेरि आफै सत्ता के भन्छ सत्तामा खेल्न थाल्यो, उनीहरू सरकारमा गइहाल्ने होइन।
सरकारमा गइहाल्ने।
त्यो हुँदाखेरिको भयो कि त्यसले गर्दा त्यसले काहीँ न काहीँ व्यक्तिमा यो आक्रोश असन्तुष्टि थप्नमा त्यसले पनि काहीँ न काहीँ रोल छ।
भनेपछि आज रास्वपालाई जसरी मान्छेहरूले विश्वास गरेका थिए, एकैचोटि 20-21 सिट दिए 6 महिनाको अन्तरालमा, आज यो स्थितिमा रास्वपा चाहिँ यो खालको भड्खालोमा भनौँ आन्तरिक आफ्नै समस्याले चाहिँ यहाँ पुग्नुको मेन कारण आफै हो।
मजाक होइन नि, मजाक होइन नि, आफै हो, आफै हो। र अहिले पनि सप्रेका छैनन्। म त हरेक जसले रास्वपा आउने सोधे पनि म जहिले पनि भन्छु, यिनका नेताहरू पनि म भन्छु होइन। अहिले पनि के छ भनेपछि रवि लामिछाने ल ठिक छ, म अहिले उहाँलाई दोष दिन्न, मुद्दा चलिरहेछ भनेपछि जबसम्म कानुनी कारवाही भइरहेछ भनेपछि उहाँलाई छोडिदिउँ न,
यता पार्टी बनाउने काममा लाग्ने हो
पार्टीमा लागौँ न त, पार्टीलाई पार्टीको रूपमा लिएर जाउँ होइन। अब हरेक कुराको लागि तपाईँ अदालत के भन्छ जेलमा गएर तपाईँ निर्णय गर्नुहुन्छ, संसदीय दलको मिटिङ जेलमा गर्नुहुन्छ, तपाईँ बाहिरमा गरेको होइन संसदीय दलको मिटिङ भन्नुहोस् त, त्यो त लाजमर्दो कुरा हो कि, लाजमर्दो कुरा हो त्यो त होइन।
गर्यो।
त्यसले गर्दा त्यसबाट अहिले पनि जोगिन खोजेको जस्तो देख्दैन कि म। यो नभए पनि के हुन्छ, त्यहाँभित्रका जुन स्टेक होल्डर छ ती पनि बिस्तारै बाहिर गइरहेछन्। जसले मन पराएको थिए, जसले भोट हाल्थे ऊ पनि तपाईँको आक्रोशित छन्, उनीहरू पनि फाइदा
हेर्नुहोस्, जो घरबेटीकै कुरा अस्ति आयो, त्यत्रो घर भाडामा दिएको मान्छे जो कि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उहाँ कानुनी सल्लाहकार भएको मान्छेले पार्टी छोडे अस्ति।
हो, उनी छोडे, उनले चित्त बुझेनन्।
चित्त
यो कुरा त सबले भनिरहेछन्, उनका जो सिम्पेथाइजर छन्, जसले के भन्छ उनलाई मन पराएको थियो उनले पनि भनिरहेछन्। उनले यो यति कुरा त बुझ्नुपर्ने हो कि उनीहरूले।
त्यो खास यो के भयो के होला सर, यो रवि लामिछाने जेल जानु नै रास्वपाको ओह्रालो यात्रा हो कि?
बिल्कुल त्यही हो। यहाँ के भइदियो भनेपछि पार्टी पार्टीको रूपमा इस्टाब्लिस भएन कि, पार्टी पार्टीको रूपमा इस्टाब्लिस भइदिएको भए के हुन्छ, एउटा सिस्टमले काम गर्छ होइन। तर हरेक कुरामा एकजना व्यक्ति मात्रै बलियो भइदियो भने के हुन्छ भनेपछि यदि व्यक्ति सही भइदिएन, उसले प्रपरली ड्राइभ गरिदिएन भनेपछि के हुन्छ, झारम झुरुम जान्छ कि यो त। अहिले रास्वपाको समस्या त्यही हो, त्यही समस्या त्यही हो।
त्यही देखियो त्यसमा। तर त्यहाँभित्र चाहिँ कस्तो देखियो भने रवि लामिछानेमाथि ठिक छ, उहाँको व्यक्तिगत कारणले उहाँलाई मुद्दा मामिला छ, ठिक छ, भलै उहाँ भोलि निर्दोष भएर आउनु होला, सरकारले प्रतिशोध साध्यो होला, ठिकै छ।
ठिक छ,
तर यता पार्टीमा गर्नुपर्ने काम क्रियाकलापहरू चाहिँ हामी जसरी पार्टी गतिविधि अगाडि लैजानुपर्ने हो, सञ्चालन गर्नुपर्ने हो, त्यो चाहिँ त्यतिर लागौँ भन्ने व्यक्तिलाई फेरि लखेटिहाल्ने
ठिक छ, लखेटिहाल्ने, त्यो महासचिव कसलाई बनाउने त्यसलाई पनि जेल गएर सोध्नुपर्ने, उपाध्यक्ष कसलाई बनाउने त्यो पनि जेल गएर सोधिहाल्नु पर्ने, त्यो त गरिदिनु हुन्न नि त। किनकि एउटा सिस्टम हुन्छ नि त, एउटा महाधिवेशन गर्ने, चुन्ने, भोट गर्ने, भित्र पार्टीका स्टेक होल्डरले चुन्ने, त्यो भयो भने अलिकति डेमोक्रेटिक पनि देखिन्छ कि, त्यो भने तपाईँले चित्त पनि बुझ्छ होइन।
चाहिँ आन्तरिक लोकतन्त्र रास्वपामा नदेखिएकै कारण यो खालको
बिल्कुल अरू पार्टी जस्तै भयो, अरू पार्टी पनि आन्तरिक लोकतन्त्र छैन, रास्वपा पनि त्यही देखियो।
छैन।
समस्या त्यही हो। अहिले पनि सप्रिने समय छ, सप्रिय हुन्छ, किनकि अब धेरै समय छैन नि त इलेक्सनको लागि होइन।
अहिले पनि मान्छेले के भन्दैछन् भनेपछि रवि लामिछानेलाई केही भन्नु भनेको, उहाँको विषयमा कुनै कमेन्ट्स गर्नु भनेको रास्वपाबाट अलग्गिनु हो भन्छ। जस्तो अहिले सुमनाले खेपिरहनु भएको छ, उहाँले पार्टीभित्र सधैँ पार्टी रवि लामिछानेको पछि लागिरहने कि या पार्टी पनि बनाउने, ठिक छ, त्यो मुद्दा छ, मुद्दालाई त्यो आफ्नो प्रक्रियामा चलोस् त्यो भनेर उहाँले छोडेकै कारण अहिले उहाँले जुन खालको खेपिरहनु भएको छ सोसियल मिडियामा भनौँ, आफै पनि भनिरहनु भएको छ, सिङ्गो रास्वपाका व्यक्तिहरू मेरा विरुद्ध खनिएका छन् भनिरहनु भएको छ।
होइन क्यारी हो, ठिक छ।
त्यसै गरी तोसीमाले त्यही भनिरहनु भएको छ, गणेश कार्कीले त्यही भनिरहनु भएको छ। अब हुँदा हुँदा अहिले एउटा बौद्धिक नेता मानिने सन्तोष परियारले समेत पार्टी छोड्नुपर्ने स्थिति आयो।
होइन, यो राम्रो गर्दैन कि। यो मैले डे वानदेखि भनेको, म त 1-1.5 वर्षदेखि भन्दैछु यो कुरा कि, किनकि एउटा के हुन्छ भनेपछि अल्टरनेट पोलिटिक्स हो भन्ने चाहने मध्येका हुन त हामीहरू पोलिटिसियन होइनौँ, राजनीतिक गर्न नआउने मान्छे हो।
हो, तर जनताको नजरबाट हेर्ने हो भने पनि त सामान्य
जनताको नजरबाट हेर्ने भनेपछि या चिनेका मान्छेहरूबाट हेर्ने भनेपछि पनि राम्रो मान्छे आइदियोस् भन्ने हो नि त। अब हामीलाई त केही छैन, हामीलाई त के छ भने आफ्नो छोराछोरीको भविष्य राम्रो होस् भन्ने हो नि हामीलाई त।
हो।
यो देश राम्रो किन होस्, छोराछोरीको लागि राम्रो होस् भन्ने हो, हामीले त्यो हिसाबले सोच्छौँ नि त। अब त्यति हुँदाखेरि पनि भएन। मलाई पनि थाहा छ, किनकि मलाई कति हाम्रो भाइहरूले भन्नुहुन्थ्यो, दाइ तपाईँले खुब ट्रोल गर्दैछ नि, गाली गर्दैछ नि भन्थ्यो मलाई। अब तपाईँले सोध्नुहुन्थ्यो, सही कुरा गरिदियो, गाली गर्दा रहेछन्, अब मलाई त थाहा छैन, मतलब छैन होइन। यो रियालिटी हो कि यसमा चाहिँ यो के भन्छ रास्वपाले चाहिँ सोध्नुपर्छ। यो
अब चाहिँ खास गरी के देख्नुहुन्छ सर रास्वपाको भविष्य? अस्ति पनि चितवनमा उनीहरूको विस्तारित बैठक बस्यो, त्यहाँ पनि स्पष्ट रूपमा एउटा खेमा अलग्गै देखियो कि अब हामीले तत्काल महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरेर रवि लामिछानेको ठाउँमा अर्को सभापति राखेर हामीले बल्ल इलेक्सनमा जानुपर्छ भन्ने एउटा जबरजस्त एउटा समूह देखियो। त्यो समूहलाई बाइपास गरेर मिटिङ भनौँ सकियो र उनीहरूले हामी यही अवस्थामा चाहिँ निर्वाचनमा जान्छौँ भन्ने लाइन क्लियर गरेर बैठक सकेका छन्। यही अवस्थामा चाहिँ इलेक्सनमा रास्वपा जाने हो भने के देख्नुहुन्छ हजुर?
हुँदैन। जुन तपाईँले भन्नुभयो नि त्यही त्यो गर्दा बेटर हुन्छ कि अहिले कङ्ग्रेसमा पनि भाँड भएर भइरहेको छैन भन्नुहोस् त। 50-55% तपाईँको यो महाधिवेशनको पक्षमा हुँदा हुँदा पनि यदि भइरहेको छैन भनेपछि पार्टी फुट्ने हो कि भन्ने सम्मको अवस्था आइरहेको छ नि त होइन।
महाधिवेशनको पक्षमा छ, आइरहेछ।
त्यसले गर्दा अहिले समय छ भनेपछि महाधिवेशनमा जाने, किन इलेक्टेड भएर तपाईँ जितेर आयो भने के हुन्छ, तपाईँमा कन्फिडेन्स पनि हुन्छ कि तपाईँ नोमिनेटेड हुनु र, किनकि हामी सांसद हेर्छौँ कि जो जितेर आएका छन् तिनको मोरल फरक हुन्छ।
उनीहरूको छुट्टै शान छुट्टै हुन्छ।
समानुपातिकवालाले 10 ठाउँमा भन्दै हिँडेका देख्छु मैले कि समानुपातिक हामीले चिनेका छन् कि छैन, हामी समानुपातिक भए पनि भन्छन् के बिचरा, किनकि त्यो चाहिँ तपाईँ कम्प्लेक्स हो कि त्यो हो, कम्प्लेक्स हुन्छ कि उनीहरूमा।
मनोनित हो नि।
यो हामी जितेर नआएकोले मान्छेले के भनिहाल्छ कि त्यो रूपमा हेर्छ कि भन्ने कम्प्लेक्स हुन्छ। र पार्टीको लिडरसिप पनि त्यही हुन्छ, तपाईँको मनोनित हुनु र तपाईँ जितेर आउनुमा कन्फिडेन्सै फरक हुन्छ कि। त्यसले गर्दा जुन तपाईँले अघि भन्नुभयो नि महाधिवेशन गर्ने, महाधिवेशनबाट चुनिने, नयाँ लिडरसिप आउने, भोलि त रवि यदि सफा भएर आउँछन् भनेपछि आउँछन् तिनी, उनले फेरि
फेरि महाधिवेशन हुन्छ नि पार्टीको त, पार्टीको फेरि तत्काल इयरली महाधिवेशन गरेर फेरि रवि लामिछानेलाई अध्यक्षमा राखे भइहाल्यो नि।
बनाइ भइहाल्यो। त्यो यदि उहाँ जितेर आएपछि भोलिको दिन के हुन्छ, मुद्दाहरू जितेर आएपछि त के हुन्छ भनेपछि उहाँको हाइट पनि बढ्छ क्या, हाइट पनि बढ्छ हो।
हाइट पनि बढ्छ, हाइट पनि बढ्छ।
त्यसले गर्दाखेरि के यस्तै छ त, हो हो
अब अहिले त उहाँमाथि आरोप के लाग्यो भने तर बिचरा जेलमा छ, जेलबाट पार्टी चलाउने होइन, कसैलाई नियुक्त गर्नुपर्ने छ भने पनि पार्टीबाटै आदेश दिने भनेर त्यो खालको ट्रोल भइरहेको छ।
यो राम्रो हुँदैन हो, त्यो चाहिँ राम्रो भइरहेको छैन कि। त्यसले गर्दाखेरि के हो भने चाहिँ पार्टीले पार्टीको रूपमा चाहिँ एक्ट गर्नुपर्छ भनेको मेरो त।
तर यो पछिल्लो बिचमा पनि सर यो नयाँ भनिएकाहरू खास गरी बालेन अनि कुलमान जो अहिले मन्त्री नै हुनुहुन्छ, कुलमानलाई पनि पार्टी नेतृत्वमा अहिले राखेर रास्वपा त्यसरी अगाडि बढ्ने पनि छलफल व्यापक चल्यो। तर त्यहाँ पनि रवि लामिछाने रास्वपाको माथिको कोर टिम एग्री नहुँदाखेरि त्यो पनि सहमति हुन सकेन र कुलमानले छुट्टै पार्टी खोल्नुभयो, नत्र कुलमान पार्टी खोल्नेवाला थिएनन् भन्ने कुरा आइरहेको छैन।
यो समस्या मैले के देखेँ भनेपछि अहिले जति पनि हामीले देखिरहेको छौँ नयाँ अनुहारहरू या तपाईँको अभियानकर्ताहरू ठुल्ठुला मान्छेहरू छन् नि, एकअर्काको अस्तित्व स्वीकार गर्न नसक्ने, कोही स्वीकार गर्दैनन्, सबैले आफै गब्बर सिंह हुन खोजेको
हजुर, छैन छैन। फेरि उनीहरू नै के भन्छन् भने पुरानाहरूलाई छोड तिमीहरू भन्छन्।
हो। यी जम्मै गब्बर सिंह जस्ता हुन् कि यिनीहरू, यी आफै गब्बर सिंह र गब्बर सिंह बाहेक अरू जम्मै के हुन् भनेपछि जुन गब्बर सिंहका टोली छन् अरूलाई चाहिँ टोली जस्तो व्यवहार गर्ने भएकोले तपाईँ हेर्नुहोस् यिनीहरू मिल्दैन कोही एकअर्कासँग, सबैमा इगो छ, फरक छैन यिनीहरू सबैमा इगो छ, एक अर्काको अस्तित्व स्वीकार गर्दैनन्।
भनेपछि पुराना भन्दा फरक त केही देखिएन।
हामीहरू चिन्छौँ धेरै त धेरैलाई चिन्छु म पनि, यिनीहरू यो जुन नयाँ उनीहरू चिनिन्छ होइन, एक सय इगोहरू छ कि सबै पार्टी खोल्न लागिरहेछन्।
हो,
यसरी पार्टी खोलेर हुन्छ भन्नुहोस् त, यी ठुला पार्टी त्यत्तिकै बसेका छन्, यी ठुला
यिनीहरू त वर्षौँदेखि जड हालेर बसेका छन्,
हो, यी ठुला पार्टीको हातमा दही जमाएर बसेका छन् भन्नुहोस् त। यिनको त वडादेखि तल्लो तहसम्म गाउँमा टोल टोलसम्म यिनीहरूको तपाईँको पैठ छ, पहुँच छ कि यिनीहरूको विदेशमा पनि पकड छ कि पहुँच छ।
नेपाल त नेपाल विदेशसम्म पनि।
यस्तै तपाईँको के भन्छ अलग अलग भएर एक एकजना दुई दुईजनाले पार्टी खोलेर आएर यिनीहरूसँग भिड्यो भने यिनीहरूले तपाईँलाई नकआउट गरिदिन्छ यिनीहरूले त।
त्यसले गर्दा यो कुरा त रियलाइज गर्नु पऱ्यो नि त।
भनेपछि नयाँहरूले यो ख्यालख्यालमै सोचिरहेछन् होइन, राजनीति भनेको पार्टी खोल्ने कुरा।
यो त्यही हो।
एलिजा गौतमले पार्टी खोल्नुभयो।
जस्तो बिहारकोमा हेरिरहेको छु कि, किनकि मेरो समर्थन के थियो भनेपछि यो प्रशान्त किशोरलाई थियो कि, उसले जुन भ्युजहरू राखिरहेको थियो बिहारले लिएर जाने, उसको भ्युजहरू उसको क्लियर थियो कि।
ए ओके,
तर के भइदियो भनेपछि अघिसम्म हेर्दाखेरि पनि जिरो छ उसको त, अहिलेसम्म एउटा पनि जितेको छैन भन्नुहोस् त।
जिरो छैन, छैन,
त्यसले गर्दाखेरि यो पुरानो पार्टीहरू यिनी त्यत्तिकै हो, नसोचो कि यिनीहरूलाई पनि नसोचो, यिनीहरूलाई कमजोर भए यिनीहरूको आफ्नै बेस छ, ऊ छ हो।
कमजोर भइहाल्यो भन्ने नसोच्दा हुन्छ।
र यी पार्टीहरूभित्र पनि विद्रोह हुनुपर्छ भन्छु म त। विद्रोह कसको प्रति विद्रोह हुनुपर्छ? जुन नेतृत्व छ नि अहिले, जो कि तपाईँको जसले कि कब्जा गरेको छ नि पार्टीहरू, जसले बेइज्जती गरेको छ, जसको विरुद्ध तपाईँ विद्रोह भएको नि, उनीहरूको विरुद्ध चाहिँ विद्रोह गर्नुपर्छ पार्टीभित्र पनि।
भनेपछि यही तालमा यदि नयाँ भनिएकाहरूले जति पार्टी खोलेर पनि जनतामा जाने हो भने पत्याउनेवाला छैनन् जनता, होइन?
अनि यो तालमा कहाँबाट पत्याउँछ भन्नुहोस् त, कहाँबाट पत्याउँछ?
तिमीहरू आफै मिल्दैनौ भने जनताले त प्रश्न गरिहाल्छन्।
हो, सोसियल मिडियामा देखिरहेको छु नि, मेरो समाचारमा हेरिरहेको छु नि त, मिले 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 भन्यो होइन, तिनजना फेरि अलग अलग भए भन्छ, फेरि के भयो, उसले पार्टी दर्ता गरे भन्छ, ऊ पनि गर्दैछ भन्छ, उसले नगर्ने भन्छ। अब यो त तमासा भयो नि त। यो
फेरि यिनीहरूलाई गाली गर्ने, फेरि पुरानाहरूलाई,
पुरानो गाली गाली यसरी मिल्दैन, आफू त ठिक हुनु पऱ्यो नि पहिला त।
भनेपछि गाह्रो छ परिस्थिति।
हो, सजिलो परिस्थिति सजिलो छैन, सुरक्षा चुनौतीहरू पनि थपिँदैछन् र भविष्यमा त्यही सुरक्षा चुनौतीहरू छन् होइन। यो कुरा फेरि हामीले पनि बुझ्नुपर्ने हुन्छ, सबैले बुझ्नुपर्ने हुन्छ सुरक्षा चुनौती।
अन्त्यमा सर, अब यो रास्वपाको विषयमा अलि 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 बढी अब त्यो एउटा पार्टीकै ठुलै नेताहरूले छोडिसकेपछि अलि बढी तरङ्गित छ। सरले पहिले पनि भन्नुभयो एउटा मत हालेको पार्टी र अलिकति आशा गरेको पार्टी थियो, तर त्यसको जे कुराहरूले बिग्रिँदै गयो त्यसले गर्दाखेरि आज यो स्थितिमा आइपुग्यो भन्नुहुन्छ। अब चाहिँ खास गरी रास्वपाले के गर्नुपर्छ अन्त्यमा सर, यहाँको सजेसन?
होइन महाधिवेशन, होइन महाधिवेशन हो, महाधिवेशन गर्ने नम्बर एक कुरा, महाधिवेशन गर्ने र जति पनि यो इलेक्टेड भएर आएपछि के भन्छ कन्फिडेन्स पनि फरक हुन्छ। र थप उनीहरूले के गर्नुपर्छ भनेपछि जुन अहिले विद्रोहसँग जोडेका जुन अनुहारहरू या जुन नयाँ व्यक्तिहरू छ आइरहेछ नि बाहिर, उनीहरूसँग पनि अलायन्स, उनीहरूलाई पनि जोड्दै गए राम्रो हुन्छ।
हजुर,
उनीहरूले
ओके, अधिवेशन गर्ने र नयाँ देखिएका राजनीतिक दलमा जो आउँछौँ भनेर भनिरहेका व्यक्तिहरूसँग एलायन्स गरेर गयो भने जेनजीको मत पनि उनीहरूले क्यास गर्न सक्छन् र आन्तरिक पार्टी लोकतान्त्रिक विधिमा पनि गयो भन्ने बुझिन्छ।
अलायन्स गर्ने, उनीहरूसँग अलायन्स गर्ने यो हो, क्याच गर्न सक्लान्। लोकतान्त्रिक चाहिन्छ, चाहिन्छ भने लोकतान्त्रिक चाहिन्छ भने के पार्टीभित्र चाहिन्छ, लोकतन्त्र चाहिन्छ पार्टीभित्र।
त्यो भएन भने असम्भव छ।
त्यो राम्रो हुँदैन, त्यसले सन्देश चाहिँ राम्रो दिँदैन यसले।
हस् सर, यो महत्त्वपूर्ण समयमा आफ्नो विचार राखिदिनु भयो, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।